दिन लाग्ने कपडा कि सरकारी स्थानीय निकायले गर्ने हो कि प्रदेशले गर्ने हो कि केन्द्रले गर्ने हो कि, त्यो प्रपोजल बनाएर लाग्ने खर्च चाहिँ तपाईँले एट्याच गरेर म चाहिँ कति भने त्यो प्रदेशको कोशी प्रदेशको कार्यक्रम हुन्छ, त्यो प्रदेशको कार्यक्रममा म दिदीलाई अथवा तपाईँलाई कसैलाई बोलाउँछु, तपाईँहरूले त्यहाँ त्यो कुरालाई भन्नुपर्छ, म त्यसलाई स्टम्प पास गराउँछु। अस्तिको कार्यक्रममा हामीले योगमाया भोजपुरमा जन्मे होइन, को हुनुहुन्छ भोजपुरको? आमा हुनुहुन्छ। योगमाया नेउपानेले महिलाको लागि लडे होइन त? योगमाया नेउपाने भोजपुरको हो। अनि के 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 कुरा गरेको थियो अस्ति हामीले प्रस्ताव राख्यौँ योगमाया नेउपानेको नाममा विश्वविद्यालय बनाउनुपर्छ, पास भयो, विद्यालय बन्दैछ। अब मेरो भनाइ के हो भने कोशी प्रदेशमा 11वटा आश्रम छन्, ती आश्रममा लाग्ने खर्च कोशी प्रदेश सरकारले एकैचोटि बजेटमा निर्णय गरेर त्यो बाटो साटो होइन भात किनेर खा भन्ने निर्णय गर्नु पर्यो।
सबैभन्दा हामीलाई दाल भात तरकारी अचार फलफुल हामीलाई अहिलेसम्म भगवान्ले जुराउनु भएको छ। हामीलाई सबभन्दा ठुलो टटकारो समस्या भनेको भात पकाउने मान्छेको र यहाँ चाहिँ कुच्चो लाउने मान्छेको बहुत आवश्यक दुईजना।
तपाईँलाई सुन्नु, तपाईँलाई महिनामा लाग्ने सुन्नु, 1 लाख रुपियाँ तपाईँलाई लाग्यो महिनामा भने
कुरो त्यहीँ भित्रिन्छ।
1 लाख पनि लागेन।
सुन्नु, अन्दाज तपाईँलाई 1 लाख लाग्यो, 1 लाख खर्च लागेर तपाईँलाई सरकारले दियो भने तपाईँको 15जनाले आज खाना खानु भने भोलि 20जनाले खानु होला, पर्सि 10जनाले खानु होला, तपाईँका पाहुना होला।
पाहुना आउँछन् कति निकाल्नु
त्यो बिचमा तपाईँले म्यानेजमेन्ट गर्दा एउटा कुनै पनि दुःख पाएको पीडित भएको तपाईँहरूको मनले खाएको मान्छेलाई महिनाको 20,000 रुपियाँ तपाईँले दिएर लाए भइगयो नि, किन तिनले दिँदै दिँदैनन्, तपाईँले दिने हो नि।
कुरो त यताबाट लगे पनि मान्नेज्यू यही काम टिप्ने हो।
उनीहरूले दिँदैनन्, दरबन्दी दिँदैनन्, सुन्नु त, दरबन्दी दिँदैनन्।
ठिकै छ, भन्नुहोस् न।
लाग्ने खर्च तपाईँलाई दिएपछि तपाईँले म्यानेज गर्नु पर्यो। त्यो प्रपोजल तपाईँले मलाई यो महिनादेखि अर्को महिनाको 10 गतेसम्म दिनुहोस्।
त्यसो गरौँ न, 10 गते त्यो मैले प्रपोजल बनाएको पनि छु। अब कति गाउँको पिठो गाउँ हजुर
मैले भनेअनुसारको छ,
लेखेर
लगभग यस्तो छ, हजुरले भने जस्तै छ। 18वटा प्रकृतिका मेरो चाहिँ नि प्रपोजल छ। अब त्यसमा दाल कति, आटा कति, चिनी कति, अब त्यो मोटामोटी हाम्रो उसले हाम्रो यहाँ एउटा युवा उद्यमी हुनुहुन्छ, के भन्न खोजेको होइन, पहिला
उहाँलाई भन्नुहुन्छ कति तपाईँ बुझिदिनुहोस् न, अनि त्यहाँदेखि प्रस्ताव पास
मैले बुझिसकेको छु, उहाँको कुरो राम्रोसँग बुझेको छु। त्यसपछि त्यो युवा उद्यमीले मेरो भन्नु दिनु न, युवा उद्यमीले त्यो मलाई दिनुभएको थियो।
सुन्नु है तपाईँ।
त्यसपछि मैले मासिक रूपमा चाहिने चामल